नमस्कार, म रमेश राज अर्याल, स्वास्थ्य शाखा प्रमुख, बेनीघाट रोराङ गाउँपालिका स्वास्थ्य शाखा। यो बेनीघाट रोराङ गाउँपालिकाले चाहिँ एउटा नयाँ अवधारणा ल्याएको छ, एक घर एक प्राथमिक उपचारक भनेर। प्रत्येक वडामा टोल टोलमा गएर प्राथमिक उपचारको तालिम दिने, जुन चाहिँ योगदान राष्ट्रको लागि सँग समन्वय गरेर, त्यो संस्थासँग समन्वय गरेर हाम्रो कार्यक्रम माघ 22 गतेदेखि सुरु भइसकेको छ। 3 नम्बर, 4 नम्बर, 6 नम्बर र 7 नम्बर वडामा यो कार्यक्रम हिजो 25 गतेसम्ममा सम्पन्न भएको छ भने बाँकी वडाहरूमा चुनाव पछाडि प्रत्येक टोल टोलमा गएर योगदान राष्ट्रको लागि र बेनीघाट रोराङ गाउँपालिकाको समन्वयमा प्रत्येक टोल टोलमा प्राथमिक उपचारको तालिम दिइनेछ र अनि यसको अन्तिममा गाउँपालिकामा 3 दिनको चाहिँ प्याकेजको रूपमा त्यो मध्येबाट इच्छुकलाई ल्याएर अझ विशेष रूपमा चाहिँ सबै सिकाएर चाहिँ प्राथमिक उपचारको तालिम दिने हामीले चाहिँ लक्ष्य राखेका छौँ। यसले गर्दाखेरि एउटा सानो सामान्य खालको सिपले पनि उसको चाहिँ जीवन बचाउन चाहिँ मद्दत पुग्छ। जस्तो घाइते एक्सिडेन्ट भएपछि मान्छे बेहोस हुन्छ, बेहोस भएको अवस्थामा उसलाई कसरी त्यहाँ उद्धार गर्ने, कसरी एम्बुलेन्समा लिएर जाने, करेन्ट लाग्छ, करेन्ट लागेपछि कसरी प्राथमिक उपचार गर्ने, विष खाएकोलाई कसरी गर्ने, खाना अड्क्यो भने कसरी गर्ने, र अहिले चाहिँ धेरै समस्यामा विशेष हार्ट एट्याकको समयमा उसलाई कसरी व्यवस्थापन गर्ने भन्ने यी कुराहरूलाई चाहिँ त्यहाँसँग चाहिँ सिकाइएको छ र सिकाइँदै गएको छ। अनि अन्तिममा गाउँपालिकामा हुनेमा चाहिँ सिपिआर सहितको प्याकेज सिकाउने योजना बनाएर सामान्य कुराले, सामान्य जानकारीले पनि मान्छेको चाहिँ जीवन बचाउन मद्दत पुर्याउँछ भन्ने उद्देश्य बोकेर यो कार्यक्रममा अगाडि बढिरहेको छ गाउँपालिका।